अब यो राष्ट्रको लागि हामी कसरी अगाडि बढ्ने त नीति तय गर्ने वैशाखको 21 गते
I'm sorry, म चाहिँ नि यो कुरा गर्न जान्ने मान्छे होइन।
नेपालको स्थापना होस्, हाम्रो अभिष्ट सिद्धि होस्।
Please come and take part with us.
कर्मी छोराछोरी नाति नातिनीहरू, आज हामीहरू बडो पुण्य कार्यमा यहाँ उपस्थित भएका छौँ। यो कुनै राजनैतिक कार्यक्रम होइन, यो कुनै जिन्दाबाद मुर्दाबादको कुरा पनि होइन, आन्दोलनको कुरा पनि होइन। र आज वैशाख कृष्ण पक्षको अष्टमी तिथि, अष्टमी तिथि भनेको गोरखकालीको पूजा गर्ने तिथि हो। यसमा हामी यहाँ चाहिँ उपस्थित भएका छौँ। र अब अहिले नेपाल प्राज्ञिक मञ्च भन्ने एउटा मञ्च गठन भएको छ, त्यसको संयोजक मै हुँ। र नेपाल प्राज्ञिक मञ्च भनेको एउटा वैचारिक मञ्च हो, वैचारिक मञ्च हो। अब यसले विचारको सम्प्रेषण गर्छ र कुनै गोष्ठी पनि गर्छ, सडकमा आयो के अरे कार्यक्रमको आयोजना पनि गर्छ र देवी देवताहरूको अनुष्ठान पनि गर्छ। अब हामीले बुझ्न पर्ने के हो भने खगोल भूगोल, खगोल भनेको आकाशका ग्रह नक्षत्र ताराहरू, भूगोल भनेको यो पृथ्वी, र खगोल आकाशका ग्रह नक्षत्र ताराहरूको प्रभावले यो पृथ्वी यो भूगोल चलायमान हुन्छ। अङ्ग्रेजी शब्द प्रयोग गर्ने भन्नाले त्यसलाई super natural power, super natural power हो। अब सुपर नेचुरल पावरको प्रभाव भएन भने कुनै मान्छेले चाहेर हुने पनि होइन, नचाहेर हुने पनि होइन। कतिपय मान्छे उचालिन्छन्, कतिपय मान्छे पछारिन्छन्। त्यो सुपर नेचुरल पावरको कारणले हो। र हाम्रा देवी देवताहरू थुप्रै छन्, 33 कोटी देवी देवता, ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती बुद्ध धर्म सङ्घ पशुपति गुहेश्वरी स्वयम्भू बौद्ध। तर वर्तमान नेपालको निर्माण जय जय काली जय जय गोरखको नाराबाट निर्माण भएको छ। अनि शाह राजाहरूको मुद्रामा एकातिर श्री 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 गोरखनाथ भनेर लेखेको हुन्छ, आभरण सहितको खड्ग त्यसमा श्री श्री भवानी लेखेको हुन्छ। भवानी भनेको गोरखकाली। आधुनिक नेपाल राष्ट्रको लागि हाम्रा ठुला देवता भनेका महासिद्ध गुरु गोरखनाथ र गोरखकाली। अनि महासिद्ध गोरखनाथको जन्म कहाँ भयो त? नेपालको गोर्खा।